बिछाना सुत्ने भएन।
आमा सुरु भइसम्म गइ आए। यहाँ सुरु भइसम्म गइ।
सुरु भैया। हुनु भैया हौ।
Recording in progress.
के भुल भयो के भुल।
Good evening everybody. हामी आज क्लास सुरु गर्छौँ। अब आजको क्लासमा विशेषतः चारौँ त विशेष भनेर हिल रोड भन्ने च्याप्टरको बारेमा हामी आज क्लासमा पढ्छौँ। यो हिल रोड भन्ने च्याप्टरमा सबभन्दा सुरुमा हिल रोडको डेफिनेसनबाट जाउँ। Hill road, a hill road is defined as the road which passes through the terrain of greater than 25%. यस पछाडि यसमा टपिक एउटा हेयर पिन बेन्ड भनेर छ। Hair pin bend design parameters for hairpin bend are, एक नम्बरमा design speed 20 kilometer per hour, दुई नम्बरमा मिनिमम रेडियस अफ कर्भेचर यो भने 15 मिटर, यो भन्नु र minimum radius of inner curve यो भने 15 मिटर एउटै हो। Minimum length of transition curve यो भने 15 मिटर, म्याक्सिमम सुपर एलिभेसन यो 10%, म्याक्सिमम लन्जिट्युडिनल ग्रेडियन्ट यो 4% straight length between any two hairpin bend should be at least 60 meter excluding the length of circular curve and transition curve. सकाउनुहोस् यो।
भयो सर।
भयो। ल, आजको टपिक चाहिँ यहाँबाट सुरु छ। आजको टपिक चाहिँ यो हिल रोड भन्ने टपिक छ। यो हिल रोड भन्ने सिलेबसमा तपाईँको देख्नुहुन्न यो चारौँ तहमा। सुदीप साई सुरुदेखि एकछिन स्क्रिनसट लिनुपर्ने छ भने सुरुदेखि यो एकचोटि सुरुको यहाँसम्म लिनुहोस् स्क्रिनसट, यस पछाडि यो A hill road is defined as the road which passes through the terrain of greater than 25%. Terrain of slope, terrain of cross slope. Cross slope भन्ने शब्द लेख्नुहोस्, ग्रेटर देन 25%। यदि कुनै पनि भूगोलको प्रतिशत cross slope less or equal to 25% छ भने, less or equal to 25% छ भने तराई, 25% भन्दा बढी छ भने हिल। यदि कुनै पनि भूगोलको प्रतिशत cross slope less or equal to 25% छ भने तराई, तराई टेरेन, तराई टेरेनको बाटो भनेको तराई रोड। यदि पर्सेन्टेज क्रस स्लोप 25% भन्दा बढी छ भने हिल टेरेन, हिल टेरेनको बाटोलाई हिल रोड भनिन्छ। यो पहिला पनि फर्स्ट च्याप्टरमा कुरा आएको थियो। एउटा हिल रोडमा एउटा हेयरपिन बेन्ड भन्ने अनअभोइडेबल हुन्छ। हेयरपिन बेन्ड भनेको हिमालय तथा पहाडी क्षेत्रको बाटोमा यस्तो प्रकारको, पहाडको बाटोमा यस्तो प्रकारको घुम्तीवाला बाटो, यस्तो प्रकारको बाटो भने हेयरपिन बेन्ड। एउटा लामो कपाल, एउटा हेयरपिन भन्दा बित्तिकै एउटा कपाल बाँध्ने एउटा हेयरपिनसँग मिल्दोजुल्दो हुने भए भएर यसलाई हेयरपिन बेन्ड भन्ने कन्सेप्ट आएको हो। र केटीको लामो कपाललाई पनि कुनै फ्ल्याट सर्फेसमा छोडिदिने हो भने त्यो कपाल पुरै बेन्ड भएर बस्छ। त्यही भएर हेयरपिन बेन्डको कन्सेप्ट संसारमा यसरी आयो। अब हिमालय तथा पहाडी क्षेत्रमा तल भ्यालीको एलिभेसन ए र माथि डाँडाको एलिभेसन बी चाहिँ एब्रप्ट डिफरेन्स हुने भएको कारणले गर्दा बाटो ठाडो जान मिल्दैन। अब डिजाइन स्पिडमा गाडी चल्न सक्दैन, गाडी एक्सिडेन्ट हुने चान्स हाइयर हुन्छ, गाडी पल्टिने चान्स हाइयर हुन्छ। त्यही भएर अनावश्यक रूपमा बाटोलाई यसरी घुमाएर लानुपर्ने हुन्छ। यस्तो प्रकारको बाटो भनेको हेयरपिन बेन्ड। अब यस्ता प्रकार नेपालका हरेक हिमाली तथा पहाडी क्षेत्रहरूमा यस्ता हेयरपिन बेन्ड देखिन्छ। वान अफ the perfect प्रकारको हेयरपिन बेन्ड तपाईँले यो बिपी राजमार्गमा धुलेखेलदेखि बर्दिवास जोड्ने बाटोमा पर्फेक्ट प्रकारको हेयरपिन बेन्ड देख्न सक्नुहुन्छ। त्यहाँ सेल्फी डाँडा भन्ने छ, त्यस्तो प्रकारको हेयरपिन बेन्डहरू देखिन्छ। त्यस्तै प्रकारले त्यहाँ मुलकोट भन्ने ठाउँ छ, त्यो ऐने ऐना भएको ठाउँहरूमा यस्ता प्रकारका हेयरपिन बेन्डहरू देखिन्छन्। हेयरपिन बेन्ड अनअभोइडेबल हुन्छ। यस पछाडि सो फिगर जस्तो प्रकारको हुन्छ भन्दा जस्तै यस्तै प्रकारको बाटोमा हेर्ने हो भने र फिगर बनाउनुहोस्। अब यस्तो प्रकारको बाटो, घुम्तीवाला बाटो, यस्तो प्रकारको घुम्तीवाला बाटो बनाउनु। हेयरपिन बेन्ड हिल एरियातिर मात्र हुन्छ, तराईमा अनअभोइडेबल किन चाहिँदैन भन्दा तराईको लेभल युनिफर्म प्रकारको लेभल हुन्छ शमशेर। अब युनिफर्म प्रकारको लेभलमा बाटोलाई हाइट बढाएर उकालो ओह्रालो बनाएको अर्थ हुन्छ त हुँदैन। त्यही भएर हिमाली तथा पहाडी क्षेत्रहरूमा हेयरपिन बेन्ड आउँछ। हिल रोडमा आउनु कारण चाहिँ पहाडमा एब्रप्ट आरएल डिफरेन्स हुन्छ, ठाडो उकालो ठाडो ओह्रालो हुन्छ, पहाडको ढिस्को उकालो जानु पर्यो ओह्रालो जानु पर्यो, त्यही भएर त्यस्तो पहाडको बाटोमा हेयरपिन बेन्ड आउने भयो। अब तराईको बाटो सम्म छ भने त्यहाँ पहाडो फिलिङ गरेर उकालो बनाउने ओह्रालो बनाउने अर्थै चाहिएन, त्यही भएर हिल रोडमा आउने हो हेयरपिन बेन्ड। यसको फिगर भनेर हेयरपिन बेन्ड लेख्नुहोस्, फिगर हेयरपिन बेन्ड, यो बाटो भनेर सम्झिनुहोस्। हेयरपिन बेन्डको बाटो देख्नु भएकै छ। अब यस्तो प्रकारको बाटोहरू भनेका कस्तो प्रकार देखिन्छ भन्दा हेर्नुहोस् त, यो यस्तो प्रकारको बाटो हेर्नुहोस् त, यस्तो प्रकारको बाटो भने हेयरपिन बेन्ड भने। अब पर्फेक्ट प्रकारका हेयरपिन बेन्डहरू जस्तै कुनै पनि बाटोमा यस्तो तलमाथि तलमाथि अन्डुलेसन भएको बाटोहरू छ नि, यस्तो प्रकारको बाटो भनेको हेयरपिन बेन्ड, घुम्ती घुम्तीवाला बाटो, यस्तो घुम्ती घुम्तीवाला बाटो भनेको हेयरपिन बेन्ड। यस्ता प्रकारका हजुर
सर, त्यो हेयरपिन बेन्डको डिजाइन के अरे स्पिड 20 किलोमिटर पर आवर मात्रै हुन्छ?
हो, हेयरपिन बेन्डको लागि मात्रै हो, यो हिल रोडको लागि होइन। फरक फरक डिजाइन स्पिडको फरक फरक टेरेनको लागि फरक हुन्छ, हेयरपिन बेन्डको लागि मात्रै हो। हेयरपिन बेन्डको लागि एक त बाटो उकालो छ, त्यही माथि सार्प टर्निङ छ, यस्तो प्रकारको बाटोको हेयरपिन बेन्ड, यस्तो प्रकारको बाटो हेयरपिन बेन्डको लागि मात्रै भनेर बुझ्नु पर्यो। सुरुदेखि देखाइदिनु, सुरुदेखि यही हो।
सर, हेटौडाबाट काठमाडौँ आउने बाटो त्यो रूपमा लिन्छ सर, इक्जाम्पलको रूपमा।
हेटौडाबाट काठमाडौँ आउने बाटोमा जस्तै बाइरोडको बाटोमा पनि छ, बाइरोडको बाटोमा पनि छ।
भैँसी बाटो सर।
हिमाली तथा पहाडी क्षेत्रमा अधिकांश ठाउँमा छन् घुम्तीवाला बाटो। यही सुरुदेखि यहीँसम्म अहिलेसम्म यो फिगर यही हो। अब यस्तो प्रकारको बाटोमा हेर्नुहोस् त, यो हेयरपिन बेन्डको लागि मात्रै भनेर सम्झिनुहोस्। Design parameter for hairpin bend, design speed भन्यो भने 20 किलोमिटर पर आवर। यस्तो प्रकारको बाटोमा जहाँ जहाँ हेयरपिन बेन्ड देखिन्छ त्यो विभिन्न राजमार्गमा अरू ठाउँमा पनि त्यस्तो प्रकारको स्पिड लिमिट तोकिदिएको हुन्छ। स्पिड लिमिट यस्तो प्रकारको राखिदिएर 20 राखेको हुन्छ। यो design speed is 20 kilometer per hour. यो हेयरपिन बेन्डको लागि मात्रै, यो बाटोको लागि होइन। यो बाटोको राजमार्ग डिजाइन स्पिड यति भन्ने हुँदैन, सेक्सनको डिजाइन स्पिड भन्न खोज्यो। अब हेयरपिन बेन्ड भएको सेक्सनको design speed is 20 kilometer per hour. अरू के भन्यो भन्दा minimum radius of curvature, minimum radius of curvature भन्नु र minimum radius of inner curve भन्नु एउटै हो। यो कति हुनुपर्छ भन्दा 15 मिटर हुनुपर्छ। 15 meter minimum radius of curvature भन्यो भने यो रेडियसको जस्तै यो कर्भमा हेर्ने हो भने यो कर्भको इनर कर्भ भयो, यो कर्भ इनर कर्भ रातो लाइन हेर्नुहोस्, यो कर्भ इनर कर्भ भयो, यो बाहिरको कर्भ भने आउटर कर्भ भयो। अब इनर कर्भ र आउटर कर्भमा इनर कर्भको रेडियस, यो इनर कर्भ छ नि, यो इनर कर्भको रेडियस चाहिँ कम्तीमा 15 मिटर हुनु पर्यो भने मिनिमम रेडियस अफ कर्वेचर भन्नु अथवा minimum radius of inner curve भन्नु एउटै हो। यो कति हुनुपर्छ भन्दा 15 meter. Minimum length of transition
15 metre भन्दा कम चाहिँ राख्न मिल्दैन, हुनै पर्छ 15 मिटर।
मिल्दैन, कम्तीमा 15 मिटर राख्नु पर्यो। डिजाइन गर्दा कम्तीमा 15 मिटर राख्नु पर्यो। यो आइडियल यस्तो प्रकारको हुनु पर्यो। अब नेपालमा भएका हेयरपिन बेन्डहरूमा योभन्दा सार्प टर्निङहरू पनि भेटिन्छन्, तर हामीले डिजाइन गर्दा चाहिँ कम्तीमा 15 मिटर राख्नु पर्यो, त्योभन्दा कम राख्न मिलेन। Minimum length of transition curve भने 15 मिटर। यो ट्रान्जिसन कर्भको लेन्थ भने यस्तो प्रकारको ट्रान्जिटमा आउने कर्भ भनेको ट्रान्जिसन कर्भ, ट्रान्जिटमा आउने कर्भ। र यही फिगरमा हेर्ने हो भने जस्तै फर इक्जाम्पल यहाँदेखि यहाँसम्म भनेको सिम्पल सर्कुलर कर्भ, यो रातो लाइनलाई हेर्नुहोस्, यो रातो लाइनलाई फर इक्जाम्पल यो सिम्पल सर्कुलर कर्भ हो, यो रातो लाइन भनेको सिम्पल सर्कुलर कर्भ, यो सर्कुलर कर्भ भयो।
यहाँदेखि यहाँसम्म स्ट्रेट लाइन छ सम्झिनुहोस्, यहाँदेखि यहाँसम्म स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइन छ, यो स्ट्रेट लाइन, यहाँदेखि यहाँसम्म स्ट्रेट लाइन सम्झिनुहोस्, सिधा छ बाटो यहाँ यति सेक्सनमा स्ट्रेट लाइन। अब यो बीचको लागि ट्रान्जिसन कर्भ सम्झिनुहोस्, यो बीचको कर्भ, यो कर्भ भने ट्रान्जिसन कर्भ, यो निलो भनेको ट्रान्जिसन कर्भ, यो कर्भ घुम्तीवाला यो कर्भ, यो निलो लाइन भनेको यहाँदेखि यहाँसम्म यो भनेको ट्रान्जिसन कर्भ। ट्रान्जिटमा आउने कर्भ भनेको ट्रान्जिसन कर्भ हो। ट्रान्जिटमा यति यति डिग्री भन्ने हुँदैन, यो त डिजाइन गरी यसको आधारमा राख्ने हो। यो डिग्री अफ कर्भ भन्नेको आधारमा चाहिँ सेट फिक्स गर्नुपर्छ दिनबन्धु हाम्रो शमशेर। अब हेर्नुहोस् त, ट्रान्जिटमा आउने कर्भ भनेको चाहिँ ट्रान्जिसन कर्भ हो। ट्रान्जिट भनेको चाहिँ स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचमा आउने कर्भ भनेको ट्रान्जिसन कर्भ हो। त्यो फिगरमा हेर्नुहोस् त, यो स्ट्रेट लाइन छ, यता सर्कुलर कर्भ छ। स्ट्रेट लाइन यो कालो लाइन स्ट्रेट लाइन, रातो लाइन रातो भने सर्कुलर कर्भ, स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचमा आउने कर्भ भने ट्रान्जिसन कर्भ हो। तल पनि त्यही, तल त्यो कालो लाइन स्ट्रेट लाइन छ, यता रातो सर्कुलर कर्भ भयो। स्ट्रेट लाइन र सर्कुलर कर्भको बिचमा आउने कर्भ भने ट्रान्जिसन कर्भ। यो ट्रान्जिसन कर्भको लम्बाइ, यो ट्रान्जिसन कर्भको लम्बाइ चाहिँ कम्तीमा कति हुनु पर्यो? 15 मिटर हुनु पर्यो। योभन्दा बढी हुनु पर्यो, कम्तीमा चाहिँ डिजाइन गर्दा 15 मिटर राख्ने। म्याक्सिमम सुपर एलिभेसन 10%। पहिला हामीले सुपर एलिभेसनको बारेमा पढेका थियौँ। सुपर एलिभेसन भनेको के हो? इनर एजको तुलनामा आउटर एजलाई रेज गर्ने, उठाउने, ढल्काउने भने सुपर एलिभेसन हो। यो फिगरमा हेर्नुहोस् त, इम्याक्स, यही फिगरमा इनर एजको तुलनामा आउटर एजलाई, इनर एजको तुलनामा आउटर एजलाई रेज गर्ने, उठाउने, ढल्काउने इम्याक्स। सुपर एलिभेसनलाई स्मल लेटर इले जनाइन्छ। इम्याक्स कति त भन्दा 10%। Plain, rolling, mountainous, steep, snow bound एरियाजको लागि 7%। प्लेन, रोलिङ, माउन्टेनस अथवा स्टिप अथवा स्नो बाउन्ड एरियाजको लागि 7%। एउटा मात्रै अल्टर केस हिल रोड अथवा हेयरपिन बेन्ड आयो भने maximum value super elevation 10%। यो 10% वाला केस यसरी आएको। अर्को भने चाहिँ म्याक्सिमम लन्जिट्युडिनल ग्रेडियन्ट, यो सुपर एलिभेसन यो हेयरपिन बेन्डको लागि मात्रै हो। म्याक्सिमम लन्जिट्युडिनल ग्रेडियन्ट भनेको 4%। एक त बाटो उकालो पनि छ, एक त बाटो उकालो पनि छ, त्यही माथि टर्निङ पनि छ, बाटो उकालो पनि हुने टर्निङ पनि हुने, त्यही भएर यसको लागि हेयरपिन बेन्डको लागि मात्रै भनेको 10%। Straight length between any two hairpin bend should be at least 60 meter, excluding the length of circular curve and transition curve. Circular curve र transition curve बाहेक चाहिँ स्ट्रेट लेन्थ कम्तीमा 60 मिटर हुनु पर्यो भन्न खोज्यो। के भने भन्दा सर्कुलर कर्भ र excluding the length of circular curve and transition curve, circular curve र ट्रान्जिसन कर्भ बाहेक यो फिगरमा हेर्नुहोस्, यो फिगरमा अब स्ट्रेट लाइन मात्रै हेर्नुहोस् त, दुईटा तल माथि स्ट्रेट लाइन, यो स्ट्रेट लाइन सिधा लाइन छ नि, पहेँलो सिधा लाइन, यो चाहिँ कम्तीमा 60 मिटर हुनु पर्यो। एउटा घुम्ती र अर्को घुम्तीको बिचमा सर्कुलर कर्भ र ट्रान्जिसन कर्भ बाहेक, सर्कुलर कर्भ र ट्रान्जिसन कर्भ बाहेक एउटा घुम्ती र अर्को घुम्तीको बिचमा कम्तीमा स्ट्रेट लेन चाहिँ 60 मिटर हुनु पर्यो। यो भन्नुको अर्थ भनेको नन स्टप घुम्तीहरू बाटो नन स्टप घुम्तीहरू आइराख्यो भने चाहिँ यस्तो प्रकारको बाटोमा डिजाइन स्पिडमा गाडी चलाउन गाह्रो हुन्छ। एक त उकालो छ, त्यो माथि घुम्तीको बाटो छ, नन स्टप घुमिराख्यो भने ड्राइभरलाई पनि डिस्कम्फर्ट हुन्छ, भित्र बसेका प्यासेन्जरलाई पनि डिस्कम्फर्ट हुन्छ। त्यही कारणले गर्दा एउटा घुम्ती र अर्को घुम्तीको बिचमा सर्कुलर कर्भ र ट्रान्जिसन कर्भ बाहेक चाहिँ कम्तीमा स्ट्रेट लेन्थको चाहिँ 60 मिटर हुनुपर्छ भन्यो। इक्जाम पोइन्ट अफ भ्यूबाट यी क्वेसनहरू अलि इम्पोर्टेन्ट छन्। इक्जाम यो टिक लगाएर 20 kilometer per hour design speed कति हुन्छ भनेर सोधेको थियो, म्याक्सिमम सुपर एलिभेसन कति हुन्छ भनेर सोधेको छ, म्याक्सिमम लन्जिट्युडिनल ग्रेडियन्ट कति हुन्छ भनेर सोधेको छ। यस्तो प्रकारको इक्जाम पोइन्ट अफ भ्यूबाट अलि इम्पोर्टेन्ट भनेर सम्झिनुहोस् हेयरपिन बेन्डको बारेमा। यो अर्को हिल रोडमा चाहिँ इक्जाममा दुई तीनचोटि हिल रोडको बारेमा क्वेसन सोधिसकेको छ। एउटा यस्तो प्रकारको छ, what are the alignment selection criteria for hill road? यो इक्जाममा सोधेको क्वेसन हो। The alignment selection criteria For hill road are deep cutting should be avoided as they are very difficult and costly. Wider stretch of the road should be planned at suitable intervals to provide facilities to park the vehicles and for overtaking purpose. Radius of corner bend radius of corner bend should be at least equal to the turning radius of the longest vehicle expected to use the road. Sight distance should be at least equal to stopping sight distance. Phone number point भनिदिनु पर्यो ल, एकै माथिको होला एकैछिन है। अर्को त्यस पछाडि road should be aligned on that side of hill which remains exposed to sun for most of the time in winter. This helps in easy melting of snow. There should be proper arrangements for surface drainage and drainage From uphill slopes, road alignment should be on that side of hill which is sound and solid. Rises and falls should be as easy as possible. यसमा लेख्नुहोस् त। लेख्नुहोस् त्यहाँसम्म। 4 नम्बर पोइन्ट, यो 4 नम्बर पोइन्ट राम्रोसँग देखिएन, लामो भयो। यति लेख्न सक्नु पर्यो, सकिएन भने थोरै लेख्ने, अब सकिएन भने 5वटा जति लेख्न सकिएन भने स्टार्टिङदेखि देखाइदिनु एकचोटि, ल एकैछिनमा देखाउँछु सानो है, सानो। राम्रोसँग देखिएन भने तपाईँको यो देखिएन सुरुदेखि भने नवीन
सर।
देखिरह अरे। यिनी पोइन्टहरूलाई बनाउन मिल्दैन, छोटो बनाएको अब सक्नुभयो भने त्यो लेख्ने, अब सकिएन भने थोरै लेख्ने, अब विकल्प छैन। 4 नम्बर पोइन्ट माथिको 4 नम्बर पोइन्ट भन्नुभयो अघि न, del RKY, a drain provided in the slope of cutting to intercept the water flowing down the cut slope is called side drain, cross slope drain, catch ditch, catch drain. अस्ति लेखाएको थिएन हामीले यो अपहिल साइडबाट यो रोडलाई पानीलाई इन्टरसेप्ट गर्ने, कटिङ गर्यो, कटिङ गरिसके पछाडि माथिबाट पानी बगेर आउँछ, त्यो पानी बगेकोलाई क्याच गर्नेलाई क्याच ड्रेन भनिन्छ, अप्सन डी। तपाईँको मोबाइलमा पनि मेसेज आउला, तपाईँको हेर्नुहोस् त मेसेजमा यो आरकेवाई भन्नेको क्वेसन, त्यो भनेको uphill side of the road भन्यो, अथवा कटिङ गरेको स्लोपलाई कटिङ गरिसके पछाडि इन्टरसेप्ट गर्ने पानी भनेको क्याच ड्रेन। बाटोको साइडको नाला भने साइड ड्रेन, बाटोको मुनिको नाला भने क्रस ड्रेन, अपहिल साइडबाट डाउनहिल साइडसम्म कटिङमा प्रोभाइड गर्ने नाला भने क्याच ड्रेन, क्याच पिट भनेको खाल्डो, क्याच ड्रेन। विवेक ठिक छ। ऋतिक गुप्ता 5 नम्बर, 5 नम्बर लामो भयो भन्न खोज्नु भयो होला, मिलाएर लेख्नु पर्यो, सम्झिनु पर्यो, दुई तिनचोटि लेख्नुहोस् याद हुन्छ। अघि माथिको 4 नम्बर, माथिको कति नम्बर भन्नुभएको थियो साथी? 4 नम्बर, माथिको 4 नम्बर भनेको के थियो? 4 नम्बर भनेको म्याक्सिमम सुपर एलिभेसन 10% भन्ने नि। यो म्याक्सिमम सुपर एलिभेसन भनेको के हो त भन्दा Raising of outer edge of the pavement with respect to inner edge भनेको सुपर एलिभेसन हो। यो फिगर छ नि, यो फिगरमा हेर्नुहोस् त, यो फिगरमा इनर एजको तुलनामा इनर एज यो भयो, इनर एजको तुलनामा आउटर एजलाई रेज गर्ने। जस्तै यहाँ हेर्नुहोस्, यो पहेँलो लाइनलाई, त्यो मैले पहेँलो लाइन लगाएँ, यो पहेँलो भने इनर एज भयो, यता भने आउटर एज। इनर एजको तुलनामा आउटर एजलाई रेज गर्ने, उठाउने, ढल्काउने, यो स्लोप भने सुपर एलिभेसन हो। यो सुपर एलिभेसन म्याक्सिमम कति हुनु पर्यो भन्दा यी maximum super elevation 10% हुनु पर्यो। यो पहिला पनि सुपर एलिभेसन भन्ने च्याप्टरमा हामीले छलफल गरेका थियौँ। Maximum value of super elevation for plain, rolling, mountainous, steep, snow bound एरियाजको लागि 7%, एउटा मात्रै अल्टर केस हिल रोड अथवा हेयरपिन बेन्ड भन्यो भने 10% हुन्छ भनेर सम्झिनु पर्यो। यही हो सुपर एलिभेसन 4%। अब यो पोइन्ट इक्जाममा दुई तिनचोटि सोधिसक्यो, दुई तिनचोटि सोधिसक्यो। अब लेख्नुपर्ने चाहिँ यति नै हो। अब धेरै लामो लामो लाग्यो भने तपाईँहरूलाई अब छोटो लामो लामोलाई हटाइदिनु, छोटो छोटो लेख्न सकिनु भएन भने लेख्नुपर्ने चाहिँ लगभग कम्तीमा 5 नम्बरमा 6-7 वटा जति लेख्नु पर्यो। अरू के भन्यो भन्दा what are the alignment selection criteria for hill road. हिमालय तथा पहाडी क्षेत्रमा हिल रोड भन्यो, mountainous road, steep road, hill road, mountainous road, steep रोडको लागि अलाइनमेन्ट सेलेक्सन गर्दा के के चिज हेर्नुपर्छ, बाटो बनाउनु भन्दा अगाडि अलाइनमेन्ट सेलेक्सन गर्दा के के चिज हेर्नुपर्छ भने the alignment selection criteria for hill road are deep cutting should be avoided as they are very difficult and costly. सकभर धेरै हिमालय तथा पहाडी क्षेत्रमा कटिङ नगरेर बाटो बनाउने भन्ने कन्डिसन प्राय हुँदैन। वान ओर मोर रिजनको कारणले गर्दा कटिङ गर्नै पर्छ। धेरै कटिङ गरेर बाटो बनाउनु पर्यो भने धेरै कटिङ गरेर बाटो बनाउँदा ठुला ठुला हाइटका रिटेनिङ वाल बनाउनु पर्छ। ठुला ठुला हाइटका रिटेनिङ वाल बनाउँदा समय बढी लाग्छ, पैसा बढी खर्च हुन्छ। त्यही भएर सकभर धेरै कटिङ गर्नुपर्ने ठाउँमा एभोइड गरेर थोरै मात्रै कटिङ गर्ने ठाउँमा बाटो बनाउने प्रयत्न गर्ने। सम्भव हुँदैन सधैँभरि यस्तो अलाइनमेन्ट सकभर चुज गर्ने। Wider stretch of road should be planned in at suitable interval to provide facilities to park the vehicles and for overtaking purpose. हिमालय तथा पहाडी क्षेत्रमा ठाउँ ठाउँमा ठुलो चौडाइ भएको बाटो प्लानिङ गर्ने, ठाउँ ठाउँमा ठुलो चौडाइ भएको बाटो प्लानिङ गर्ने ताकि केही समयको लागि अति अत्यावश्यक परेको कन्डिसनमा गाडीलाई पार्किङ गर्न सकियोस्। कहिलेकाहीँ यात्रु चढाउनु पर्यो, यात्रु ओह्राल्नु पर्यो, दिशा पिसाब गराउनु पर्यो भने केही समय गाडीलाई रोक्नुपर्ने हुन्छ। अथवा स्लो मुभिङ भेहिकललाई फास्ट मुभिङ भेहिकलले पनि सबै ठाउँमा ओभरटेक गर्न नसके पनि ठाउँ ठाउँमा ठुलो चौडाइ भएको बाटो बनाउने, त्यो ठुलो चौडाइ भएको बाटोमा ओभरटेक गर्न पनि सकियोस् भनेर यस्तो प्रकारको प्रोभिजन मेन्टेन गर्ने। Radius of corner bend should be at least equal to the turning radius of the longest vehicle expect to use that road. बाटोको रेडियस कस्तो प्रकारको हुनु पर्यो भन्दा यो बाटोको रेडियस पनि, यो बाटोको रेडियस भनेको यो बाटोको हिमालय तथा पहाडी क्षेत्रमा यो बाटोको रेडियसमै यो बाटोमा चल्ने सबभन्दा लामो लेन्थको गाडी पनि, यो बाटोमा चल्ने सबभन्दा लामो लेन्थको गाडी पनि प्रत्येक टर्निङमा घुमेर जान सकोस्। जसोतसो एउटा मात्रै टर्निङमा घुमेर भएन, प्रत्येक टर्निङमा घुमेर जान सकोस्, यस्तो प्रकारको अलाइनमेन्ट चुज गर्ने। Sight distance should be at least equal to the stopping sight distance. Sight distance कम्तीमा साइट डिस्टेन्स तिनवटा प्रकारको हुन्छ, एउटा स्टपिङ साइट डिस्टेन्स, अर्को ओभरटेकिङ साइट डिस्टेन्स, अर्को इन्टरमिडिएट साइट डिस्टेन्स गरेर तिनवटा प्रकारको हुन्छ। कम्तीमा साइट डिस्टेन्स भनेको स्टपिङ साइट डिस्टेन्ससँग बराबर हुनु पर्यो। हिमालय तथा पहाडी क्षेत्रमा कम्तीमा जम्काभेट हुनु त भएन, गाडी ठोकिनु भएन, कम्तीमा गाडीलाई रोक्नको लागि चाहिने डिस्टेन्स प्रोभाइड गर्ने डिस्टेन्स भनेको स्टपिङ साइट डिस्टेन्स हो। कम्तीमा गाडी रोकिन सक्नु पर्यो, स्टपिङ साइट डिस्टेन्स बराबर प्रोभाइड गर्ने। Road should be aligned on that side of the hill which remains exposed to sun for most of the time in winter. This helps in easy melting of snow. हिमालय तथा पहाडी क्षेत्रमा सधैँभरि सम्भव त हुँदैन, सम्भव भएसम्म पृथ्वी गुप्ताको 5 नम्बर बनाइयो, सम्भव भएसम्म वर्षको अधिकांश समयमा सूर्यको किरण घाम लाग्ने ठाउँबाट अलाइनमेन्ट चुज गर्ने भन्यो। यस्तो प्रकारको फाइदा के हुन्छ भन्दा यदि घाम पहाडमा पनि ख्याल गर्ने हो भने प्राय घाम लाग्ने बाटोहरू कम बिग्रिया हुन्छ, प्राय घाम नलाग्ने बाटो बारम्बार बिग्रिरहेको हुन्छ। अब घाम लाग्ने बाटोमा के हुन्छ भने राति शीत पर्यो, मोइस्चर पर्यो, शीत पर्यो भने अर्को दिन चर्को घाम लागेर पानी उडेर जान्छ र माटो सुक्खा हुन्छ। घाम नलाग्ने बाटोको माटो उड्न, पानी उड्न पाउँदैन, माटो मोइस्ट भइदिन्छ। एउटा भिजेको माटोले जति लोड बियर गर्न सक्छ, सुक्खा माटोले त्योभन्दा बढी लोड बियर गर्न सक्छ। त्यही भएर प्रायः त्यो भिजेको माटो बारम्बार बिग्रिरहेको हुन्छ, सुक्खा माटो भएको ठाउँ कम बिग्रिन्छ। त्यही भएर सधैँभरि सम्भव त हुँदैन, सम्भव भएसम्म वर्षको अधिकांश समयमा सूर्यको किरण जाने ठाउँबाट बाटो चुज गर्ने। There should be proper arrangement for surface drainage and drainage from uphill slope.
आकाशबाट परेको पानीलाई साइड लगाउनको लागि सर्फेस ड्रेनेज सिस्टमको प्रोभिजन हुनु पर्यो र भित्र छिरेको पानीलाई साइड लगाउनको लागि सब सर्फेस ड्रेनेज सिस्टमको प्रोभिजन भएको बाटो बनाउने। सर्फेस ड्रेनेज सिस्टम र सब सर्फेस ड्रेनेज सिस्टमको प्रोभिजन होस्। Road alignment should be on that side of hill which is sound and solid. एकदमै स्टेबल भएको ठाउँलाई चुज गर्ने। बाटो सधैँभरि sound and solid means stable भएको ठाउँलाई चुज गर्ने। एक त बाटोमा पहिरो गइसकेको थियो, त्यो पहिरो गइसकेको बाटोमा फेरि पनि हामीले बाटो बनाउने हो भने त त्यो बाटो फेरि पनि पहिरो जाने चान्स हायर हुन्छ। त्यही भएर त्यस्तो प्रकारको बाटो चुज नगरेर साउन्ड एन्ड सोलिड एकदमै स्टेबल भएको बाटोलाई चुज गर्ने। Rises and fall should be as easy as possible. एकदम पहाडमा ठाडो उकालो ठाडो ओह्रालो नहोस्, जेन्टल प्रकारको उकालो जेन्टल प्रकारको ओह्रालो हुने ठाउँमा चुज गर्ने। एकदम स्टिपर उकालो ओह्रालो भयो भने यस्तो प्रकारको बाटोमा गाडी चलाउन गाह्रो हुन्छ, डिस्कम्फर्ट हुन्छ, एक्सिडेन्ट बढ्ने चान्स हायर हुन्छ। त्यही भएर सम्भव भएसम्म सजिलैसँग जेन्टल प्रकारको उकालो जेन्टल प्रकारको ओह्रालो जस्तो बाटो मेन्टेन गर्ने। अर्को यो पनि इक्जाममा 5 नम्बरमा अर्को क्वेसन पनि के सोध्यो भन्दा अघि माथि क्वेसन पनि सोध्यो, what are the design and construction problem in hill road. अब हिल रोडको डिजाइन र construction problem, the design and construction problem in hill road are
Sir, 8 नम्बरको पोइन्ट देखाइदिनु न अलि माथिपट्टि।
यो rises and falls should be as easy as possible. एकदमै जेन्टल प्रकारको उकालो जेन्टल प्रकारको ओह्रालो हुनु पर्यो, एकदमै अप्ठ्यारो परिस्थितिमा बनाउनु भएन। The roads stable before construction changes to unstable after construction due to occurrence of landslides. There are steep rise and fall in the hill road. The steep rise and fall in the hill road. More height of retaining walls are required in hill roads. Bombarding may be required to blast the hard rock during construction of hill road. In ridge route of hill road, there are scarcity of construction materials like stone, aggregate, water, etc.
Sir,
हजुर
अर्को पोइन्ट लेख्न मिल्छ कि नै?
मिल्छ,
जसरी highly broken relief, steep slope, deep gorges and great number of water course.
त्यही त मिल्यो,
Sorry, अब great variation in geological condition varies from the spot to spot.
यस मिल्यो मिल्यो, त्यही चिजहरू लेखेको छ।
High speed of runoff,
high speed of के अरे रन अफ हो the more
need of special safety precaution. Okay sir.
Okay ल ठिक छ, तपाईँले भने ठिक छ, त्यही चिजहरू नै छ। फेरि म तपाईँलाई त्यही तपाईँले भनेको चिजहरू यहाँ एक्सप्लेन गरिदिन्छु। More number of cross drainage structures, ठिक छ तपाईँले भने, like culverts are required in hill road, special types of civil engineering structures like bioengineering are required in hill roads.
Sir,
हजुर हजुर,
कस्ट पनि यसको धेरै हुन्छ अरू ठाउँभन्दा।
फर्स्ट पोइन्ट के अरे?
Cost.
Cost पनि बढी हुन्छ हो। कन्स्ट्रक्सन प्रब्लम पनि अब इकोनोमिक्सको आधारमा हुने भयो, यो पनि अब चुनौती हो। यो बाटो बनाउँदा यत्रो गर्नुपर्छ, यो सबै गर्नलाई पैसा बढी लाग्छ। धेरै क्रस ड्रेनेज स्ट्रक्चर चाहियो, धेरै बायो इन्जिनियरिङ बनाउनु पर्यो भन्दा पैसा पनि बढी लाग्यो, पैसा बढी लागे तापनि अप्ठ्यारो। यति मात्रै चुनौती र अप्ठ्यारो होइनन्, योभन्दा धेरै चुनौती र धेरै अप्ठ्यारो छन्। अब मेन मेन चिजहरू यो हो भनेर बुझ्दा हुन्छ। तपाईँले भने कस्टको कुरा पनि जोड्न सकियो। यसले भन्यो भन्दा इक्जाममा 5 नम्बरमा सोध्यो, what are the design and construction problem in hill road. हिमाली तथा पहाडी क्षेत्रको बाटो बनाउँदा कस्ता कस्ता प्रकारका चुनौती हुन्छन्, कस्तो प्रकारको समस्या हुन्छन् भन्यो। The roads stable before construction changes to unstable after construction due to occurrence of landslide. एक नम्बर पोइन्ट भन्नुभएको थियो नि, के हो त भन्दा हिमाली तथा पहाडी क्षेत्रमा बाटो बनाउनु भन्दा अगाडि स्टेबल फर्ममा बसेको पहाडको ढिस्कोलाई अब कोतारेपछि एक्सपोज पोर्सन हुन्छ। जब एक्सपोज पोर्सनमा आकाशबाट पानी पर्छ, माटोले एउटा लिमिटसम्म पानीलाई धान्न सक्छ। जब धान्न सकेन भने त्यो माटो बगेर जान्छ, त्यसलाई ल्यान्डस्लाइड भनिन्छ, पहिरो जान्छ। हिमाली तथा पहाडी क्षेत्रको बाटोमा प्रत्येक वर्ष बारम्बार पहिरो जान्छ, पहिरो गएर बाटो अवरुद्ध हुन्छ। यो के हो त आफैमा समस्या भयो, यस्तो प्रकारको समस्या हुन्छ। There are steep rise and fall in the hill road. हिमाली तथा पहाडी क्षेत्रमा एकदमै ठाडो उकालो ठाडो ओह्रालो हुन्छ। यो ठाडो उकालो ठाडो ओह्रालो आफैमा चुनौती हुन्छ। किन चुनौती हुन्छ भन्दा यस्तो प्रकारको ठाडो उकालो ओह्रालोमा हायर डिजाइन स्पिडमा, रेक्वायर्ड डिजाइन स्पिडमा गाडी चल्न सक्दैन। गाडी ब्याक भएर गाडी पल्टिने चान्स हायर हुन्छ, अरू गाडीसँग ठोकिने चान्स हायर हुन्छ, गाडी पल्टिने चान्स हायर हुन्छ, आफैमा चुनौती भयो। More height of retaining walls are required in hill road. हिमाली तथा पहाडी क्षेत्रमा धेरै मात्रामा कटिङ गर्नुपर्छ। धेरै मात्रामा कटिङ गरेर बाटो बनाउँदै गर्दा ठुला ठुला हाइटको रिटेनिङ वाल बनाउनुपर्छ। अब ठुला ठुला हाइटको रिटेनिङ वाल बनाउँदा समय बढी लाग्छ, पैसा बढी खर्च हुन्छ, आफैमा चुनौती भयो, आफैमा समस्या भयो।
अरू 4 नम्बरमा bombarding may be required to blast the hard rock during construction of hill road. हिमाली तथा पहाडी क्षेत्रमा बाटो बनाउँदै गर्दा ठुला ठुला चट्टानलाई फोड्नको लागि बम पड्काएर फोड्नुपर्ने हुन्छ। ठुला ठुला चट्टानलाई बम पड्काएर फोड्दै गर्दा बम पड्काउनु आफैमा पनि चुनौती हुन्छ, आफैमा राम्रो पनि होइन। अब बम पड्काउँदै गर्दा जस्तै तपाईँ हामी जुन कोठामा बसेका छौँ, एक कोठा बराबरको चट्टानलाई फोड्नु पर्यो भने बम पड्काएर फोड्ने हो भने ठ्याक्कै यति फोडिन्छ भन्ने छ त? छैन। कि योभन्दा बढी फोडिन्छ कि योभन्दा थोरै फोडिन्छ। बम पड्काइसके पछाडि एडजोइनिङ स्ट्रक्चरहरूमा क्र्याक आउँछ। त्यो एडजोइनिङ स्ट्रक्चरमा क्र्याक आएर भोलिको दिनमा त्यहीँबाट रकफल भएर बारम्बार चट्टान खस्छ, बाटो अवरुद्ध हुन्छ, जनधनको क्षति हुन्छ। बम पड्काउनु आफैमा पनि इन्भाइरोमेन्टलको दृष्टिकोणमा पनि राम्रो होइन। साउन्ड पोल्युसन हुने चान्स हायर हुन्छ, किरा फट्याङ्ग्राहरू डेफ हुन्छ, मृत्यु हुन्छ, एनिमल्सहरू चल्केर बाटोमा आएर गाडीसँग ठोकेर मृत्यु हुन्छ। यस्तो प्रकारको राम्रो चिज होइन, प्रब्लम हो। In ridge route of hill road, there are scarcity of construction materials like stone, aggregate, water, etc. एउटा रिभर रुट हुन्छ, अर्को रिज रुट हुन्छ। रिभर रुट भने खोला किनारको बाटो, त्रिशुलीको खोला किनारको बाटो, खोला नदी जता जता जान्छ खोला नदीको साइड साइडबाट जाने बाटो भने रिभर रुट। अर्को रिज रुट, रिज रुट भने धुरी चढ्ने बाटो। यो रिज रुट भने धुरी चढ्ने बाटो। यो फिगरमा हेर्नुहोस् त, रिज रुट यस्तो प्रकारको फिगरमा जस्तै यहाँ बाटो बनाउनु पर्यो, जस्तै हेर्नुहोस् यो निलो ठाउँमा यहाँ बाटो बनाउनु पर्यो भने अब खोला नदी छ तल, नदी तल छ भने माथि पानीको अभाव हुन्छ, गिट्टीको अभाव, बालुवाको अभाव हुन्छ, विभिन्न प्रकारका निर्माण सामग्रीको अभाव हुन्छ। यो बनाउनको लागि चुनौती हुन्छ। टाढा टाढा डिस्टेन्समा लोडिङ गर्नु पर्यो, अनलोडिङ गर्नु पर्यो, ट्रान्सपोर्ट गर्नु पर्यो, पैसा बढी खर्च हुन्छ, आफैमा चुनौती। More number of cross drainage structures like culvert are required in hill road. हिमालय तथा पहाडी क्षेत्रमा धेरै ठाउँमा क्रस ड्रेनेज स्ट्रक्चर चाहिन्छ। जस्तै फिगरमा यही बाटोमा हेर्नुहोस् न, माथिबाट झर्ना खस्यो, माथिबाट झर्ना खस्ने हो भने यो झर्ना खस्यो भने यो झर्नाको पानी जहाँ जहाँ बाटो क्रस गर्छ त्यहाँ त्यहाँ क्रस ड्रेनेज स्ट्रक्चर कलभर्ट हाल्नु पर्यो। यस्ता प्रकारका झर्नाहरू तराई भन्ने नेग्लिजिबल हुन्छ, पहाडमा हरेक जिल्लामा भेटिन्छ। भनेपछि धेरै मात्रामा क्रस ड्रेनेज स्ट्रक्चर बनाउँदा ब्रोकन रिलिफहरू अघि भाइले भन्नुभएको थियो नि, हेर्नुहोस् त, यस्ता प्रकार धेरै ठाउँमा क्रस ड्रेनेज स्ट्रक्चर बनाउनु पर्यो भने समय बढी लाग्छ। स्पेसल प्रकारका क्रस ड्रेनेज स्ट्रक्चरहरू कलभर्ट, एक्विडक्टहरू पनि चाहिन सक्छन्। एक्जिस्टिङ बाटोको माथिबाट पानी पास हुन्छ भने एक ठाउँबाट अर्को ठाउँसम्म एक्विडक्ट भनिन्छ। एक्जिस्टिङ बाटोको मुनिबाट एउटा साइडबाट अर्को साइडसम्म पानी पठाउने इन्भर्टेड साइफन, यस्ता प्रकारका स्पेसल प्रकारका क्रस ड्रेनेज स्ट्रक्चर बनाउनको लागि समय बढी लाग्छ, पैसा बढी खर्च हुन्छ, चुनौती। पैसा बढी खर्च हुन्छ, यो पनि चुनौती नराम्रो हो। अरू के भन्यो भन्दा special types of civil engineering structures like bio engineering are required in hill road. हिमालय तथा पहाडी क्षेत्रमा स्पेसल प्रकारको सिभिल इन्जिनियरिङ स्ट्रक्चरहरू जस्तै बायो इन्जिनियरिङहरू गर्नुपर्ने हुन्छ। अनि बारम्बार पहिरो जान्छ पहाडको बाटोमा, बारम्बार पहिरो गइसके पछाडि बारम्बार रोकथाम गर्नको लागि स्पेसल प्रकारका बायो इन्जिनियरिङका कामहरू गर्नुपर्छ। Application of biology in the field of engineering, विभिन्न प्रकारका हब सबs ट्री प्लान्टेसन रोपेर अनस्टेबल माटोलाई स्टेबल बनाउने टेक्निक भनेको बायो इन्जिनियरिङ। यस्तो प्रकारको कामहरू गर्नुपर्ने हुन्छ। यो बनाउनको लागि समय बढी लाग्छ, पैसा बढी खर्च हुन्छ, चुनौती हो। यस्तो प्रकारको यसको एन्सर यसरी सकियो। अर्को टपिक चाहिँ सकिँदैन आज हामी, हजुर 1 घन्टा मात्रै हो, त्यो आज हामी यति गर्छौँ, भोलिको क्लासमा थप टपिक सुरु गर्छौँ। आज के स्क्रिनसट लिनुपर्ने छ, ल स्क्रिनसट लिनुहोस् त, कोही छुटेको छ भने।
यसपछि कुन सब्जेक्ट हुन्छ सर?
पोइन्ट नम्बर एकचोटि अझै भनिदिनु सर, पोइन्ट नम्बर 1।
ल ल ल पोइन्ट एक, ल स्क्रिनसट लिनुहोस् न लास्टमा है त।
हजुर।
हिजोको भिडियो आएर निम्समा एक जीवन सरलाई फोन गर्नुभयो भने उहाँले अपलोड गरिदिनुहुन्छ। इनोनी
हेयर पिन बेन्डको डेरिभेसन सोध्दैन नि?
सोध्दैन, लोकसेवामा सोध्दैन भन्न मिल्दैन, अब सोध्ने चान्स प्रायः कम हुन्छ। अहिलेसम्म सातौँ तहको इतिहासमा सोधेको छैन।
अहिलेसम्म सोध्दै आएन सर।
अहिले पाँचौँ तहमा त 2-3 वर्ष भयो इक्जाममा, सातौँ तहमा 15-20 वर्ष इतिहासमा अहिलेसम्म हाइवेबाट न्युमेरिकल मात्रै न्युमेरिकल त बारम्बार सोधेको छ। डेरिभेसन अहिलेसम्म 15, 20, 20-22 वर्षको इतिहासमा पनि सातौँ तहमा पनि सोधेको छैन, पाँचौँ तहमा पनि सोध्दैन भन्न मिल्दैन। लोकसेवामा यो सोध्दैन क्वेसन भन्न मिल्दैन, चान्स कम हुन्छ।
सर,
हजुर
हामीले त्यो छुटेको भिडियो उपलब्ध गराइदिनु न सर। कुन कुन टपिक?
म त्यहाँ निम्सबाट आउँछ कि तपाईँहरूलाई भिडियो, निम्स आएन भने निम्समा फोन गर्नु पर्यो कि।
हजुर।
हजुर कति
लास्टको कति नम्बर पोइन्ट भन्नुभएको थियो भाइलाई कि?
Point number 1 sir.
A the road stable before के भन्यो भन्दा हेर्नुहोस् त, the road stable before construction.
Sir यो पिडिएफ नोट आउँदैन।
यो त आउन, यो लेख्ने हो, भिडियो आउँछ।
The road stable before construction changes to unstable after construction due to occurrence of landslide. हिमाली तथा पहाडी क्षेत्रको बाटोमा बारम्बार पहिरो जान्छ। बारम्बार पहिरो जाने कारणले गर्दा बारम्बार बाटो अवरुद्ध हुन्छ। यस्तो प्रकारको समस्या हुन्छ, पहिरो जान्छ समस्यामा। अब 2-3 दिन लाग्छ। अब राजेन्द्र, अब आज तपाईँहरूको यो सेड्युल त्यस्तै प्रकारले कारणले गर्दा 1 घन्टा मात्रै क्लास भयो, अर्को दिन 2 घन्टा भयो भने 2 घन्टा क्लासमा सकिन्छ। अब हाम्रो पाँचौँ तहको मेन मेन टपिक सकिसकेको छ। अब चारौँ त विशेष र केही छुटेका टपिकहरूको बारेमा भोलिको क्लासमा हामी छलफल गर्छौँ है त। Thank you everybody.
Sir, special structure in hill रोडमा के हो?
त्यो भोलि आउँछ, भोलि त्यो भोलि आउँछ त्यो है, त्यो नै भोलि आउँछ क्या, भोलि त्यही बाटो।
सोधेको, 5 मार्कमा सोधेको छ सर।